जसले बुट हान्यो ऊ त झन् कानुनको पालना गर्ने अथोरिटी हो। अब यिनीहरूले बाटोमा सार्वजनिक प्लेसमा त त्यसरी कुट्छन् भनेपछि अनि भित्र लगेर त के गर्छन् होला? त्यसलाई सस्पेन्ड मात्रै गरेर पुग्दैन, उसलाई त ज्यान मार्ने उद्योगमा तत्काल कस्टडीमा लिएर इन्भेस्टिगेसन अगाडि बढाउनुपर्छ भन्छु म। त्यो सिरियसली ह्युमन राइट्सको भाइलेसन भएको छ त्यहाँ। यो सबै इन्स्टिट्युसनहरूले यो कुरा उठाउनुपर्छ। मलाई लाग्छ बार एसोसिएसन अब यो भर्खर हिजोबाट भएको छ, बार एसोसिएसनहरूले पनि हेर्ला यो कुराहरू, ह्युमन राइट्स वाच डगहरूले पनि हेर्ला यो कुराहरू। त्यो चाहिँ सिरियसली जो मान्छे चाहिँ पावर लिएर बसिएको छ नि, त्यो पुलिसको ड्रेस भनेको जनतालाई तर्साउन होइन कि उसलाई हो। त्यो केटोले गल्ती गर्यो होला, कुटाइ खाने केटाले पनि केही न केही गर्यो होला, गल्ती गर्यो होला, तर उसलाई त कानुन बमोजिम सजाय हुनु पऱ्यो नि त सञ्जय। नत्र त यो किन केपी ओलीले यस्तो दुईवटा अर्ग्यान चेन्ज गरे मान्छे प्रधानमन्त्री हुन्छ? अलिकति बलियो बाङ्गोलाई लगेर गराइदिए भइहाल्यो नि त।
त्यो भिडियो खोज न एकपल्ट, त्यो भिडियो एकपल्ट हेरौँ न। त्यो भिडियो त एकदम खुब चलाए भिडियो थियो नि होइन? दाइले हेर्नु भएको छ त्यो भिडियो?
कुन?
ए, यो अस्तिको चितवन केसको।
मैले हेरेँ, मैले हिजो राति हेरेँ मैले।
यो होइन त, यही भिडियो होइन त?
हो, यही हो।
हो क्या अरे होइन?
अनि त्यो पुलिस हो त त्यो, त्यसलाई पुलिस भन्न मिल्छ? पुलिस भने त हामीले ट्याक्स तिरेर सिभिल सर्भेन्ट हो नि त।
यो हेर्दा हेर्दै जमानाको एक थोक याद आयो क्या दाइ नि, यो कतिको भन्न मिल्ला नमिल्ला है, अब म भनि नै दिन्छु होइन।
यो त अलकायदाहरूको जस्तो क्राइम छैन।